नमस्कार सम्पूर्ण GNN टिभीको दर्शकवृन्दहरू, म चन्दन गुरुङ, तपाईँले हेर्नुहुँदैछ GNN TV र अहिले म आइपुगेको छु हाम्रो बुद्ध नगर गाउँमा। 25 साल पहिला यो गाउँमा आएको थिएँ। धेरै नै समस्या थियो यहाँ पुग्नुको लागि र आज यति खुसी लाग्यो, 2 दशकपछि म यो गाउँमा आउँदाखेरि बाटो यहीँ घरको बाहिरसम्म आइसकेछन्। हामी यहाँ चाहिँ अहिले भेटरन हुनुहुन्छ आसाम राइफलको रिटायर्ड सुबेदार जित बहादुर राणा। उहाँ 24 आसाम राइफलको हुनुहुन्थ्यो र उहाँसँग दुई कुराकानी गरेर बुझ्नेछौँ उहाँको बाल्यकाल यहीँ नै बितेको। त स्वागत छ तपाईँलाई GNN टिभीमा। तपाईँले समय दिनुभयो र तपाईँले आफ्नो परिचय हाम्रो दर्शकवृन्दहरूलाई।
म एक्स सुबेदार जित बहादुर राणा 24 आसाम राइफलदेखि आएका एक्स सर्भिसम्यान हुन्। म 1966मा भर्ती भएर 1912मा, अरे 2012मा पेन्सन निस्केर आएको। यसै त सानैदेखि म यहाँ हुर्केको यही गाउँमा हो के अरे। अलिक ठुलो भएपछि फेरि यहाँदेखि अर्को जग्गा आमा बाबा पनि 6 आसाम राइफलमा सुबेदार हुनुहुन्थ्यो। उनी पनि पेन्सन आएर त्यहाँदेखि हामी फेरि यही गाउँमा आएर बसेको थियौँ। सानो सानो बाल्यकालमा 1955तिर आएकै होला। त्यति बेला मलाई अलिअलि ज्ञान थियो र त्यति बेला आउँदाखेरि यो बाटो पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अब हामी त बालखा हुनु कारणले उति साह्रो ज्ञान थिएन। अब हामी त जङ्गल देखेर रमाइलो रमाइलो लाग्थ्यो, आउँथ्यौँ। आएको पछि यहाँ बस त्यति बेला बाजे हुनुहुन्थ्यो। बाजेसँग अझै एउटा सर्वजित प्रधान भन्ने एउटा बाजे उनी पनि हुनुहुन्थ्यो। त उनी दुईवटाको घर मात्रै यहाँ त्यति बेला हुनुहुन्थ्यो। र अब हामी पनि त्यति बेला तकरिबन 8-10 साल जति यहीँ बसेर यताउता आफ्नो बाल्यपन बितायौँ।
हजुर।
त्यो जमानामा यहीँदेखि गएर अलिक यहाँदेखि त्यो अहिले जयपुर भन्छ, त्यो जयपुर स्कुलको त्यहाँ गएर पनि पढ्यौँ हामीहरू अलिअलि।
हजुर। अच्छा, त तपाईँको कुरा काटेको जस्तो भयो।
त्यो जमानामा
तपाईँको बुवाको नाम चाहिँ नि?
बुवाको नाम चाहिँ उनी पनि एक्स सर्भिसम्यान हुनुहुन्थ्यो के अरे, सुबेदार अमर सिंह राणा हुनुहुन्थ्यो। उनी 6 आसाम राइफलको हुनुहुन्थ्यो।
66मा भर्ती भएको तपाईँ र तपाईँको बुवाहरू चाहिँ नि यहाँ तपाईँलाई कोही ज्ञान छ? तपाईँ 55मा त आउनुभएको थियो। देश आजाद हुनुको पहिलादेखि उनीहरू यहाँ बसोबास गरेको?
मेरो विचारमा त त्यस्तै लाग्छ मलाई, किनभने सबभन्दा पहिला बाजे आउनुभएको हो के अरे।
हजुर।
त उनी पनि फर्स्ट आसाम राइफलको रिटायर सुबेदार हुनुहुन्थ्यो।
हजुर।
उनी आएर बसेको अब मलाई त उति थाहा छैन। त्यही पनि अब जब 55देखिको तकरिबन मलाई थाहा छ भने यसको मतलब बाजेहरू पनि आजाद हुनुभन्दा पहिला या त आजाद भई ठिक्क हुँदाखेरि या त भइसकेर त्यही बेलाको छेउछाउतिरै आएर बसेको हुनु होला उनीहरू।
तपाईँ 2012मा रिटायर्ड हुनुभएको, कति वर्षको गरे तपाईँको सर्भिस?
मैले तकरिबन 40 43, लगभग 44-45 साल जति सर्भिस गरेँ होला।
फौज एक्स बोयमा।
एक्स बोयमा थिएँ म।
अच्छा,
एक्स बोयमा बसेर एक्स बोयदेखि फेरि अब सबैलाई थाहा छ फौजीहरूलाई त, एक्स बोयदेखि फेरि रिक्रुटमा निस्केर रिक्रुटदेखि फेरि कसम खाएर फेरि पल्टन हुँदै गएको। पहिला मेरो पल्टन थियो 19 आसाम राइफल।
19। अच्छा।
त्यहाँदेखि फेरि नयाँ 24 आसाम राइफल राइजिङ हुँदाखेरि त्यहाँ फेरि हामी पुरै प्लाटुनै पोस्टिङ भएर गएका थियौँ।
अच्छा,
र वहीँदेखि फेरि म प्रमोसन हुँदै गएर त्यहाँदेखि त फेरि रिटायर भएर अहिले रिटायर भएको पनि भयो, अहिले 13-14 साल हुँदैछ।
तपाईँको जन्मस्थान चाहिँ नि यो बुद्ध नगर भन्ने ठाउँ हो न कोही अर्को ठाउँ?
जन्मस्थान त अब आमाले बाबाले भनेको अनुसार त म मिजोराममा बाबा हुनुहुँदाखेरि फर्स्ट आसाम राइफलमा त्यो टाइममा म जन्मेको भन्छ के अरे। त्यहाँदेखि त सानो बाल्यकालमा जब 6 आसाम राइफल जमियो फेरि फर्स्ट आसाम राइफलको बादमा त बाबा उहाँ पोस्टिङ हुनुभयो 6 आसाम राइफलमा।
हजुर। हजुर।
त हामीहरू सानो सानोमा अब उतै गयौँ होला आमा बाबाहरूसँगै।
हजुर।
त्यहाँदेखि त जब मेरो उमेर यस्तै त्यति बेला कति 4, 5, 4, 5, 5, 6 सालको थियो होला म त्यति बेला यहाँ आएको।
हजुर। अच्छा,
हामी चाहिँ त्यति बेला यहाँ आएको फेरि।
त्यो बेलामा चाहिँ नि यो ट्रेनको लाइन थियो?
त्यो बेलामा कहाँ तपाईँले ट्रेनको लाइन भन्नुहुन्छ, त्यो बेलामा त यहाँ मान्छे हिँड्ने लाइन पनि थिएन। तकरिबन मान्छेहरू पुरै यो जङ्गलको बाटो, यो डाँडाको बाटो हिँड्थ्यो।
हजुर।
एकदम एक्लै दुक्लै मान्छे हिँड्नु पनि डराउँथेन त्यो जमानामा। र त्यो जमाना त कहाँ बाघ भालु सुँगुर सबै बनेल सनेल यतातिर त पुरै जङ्गली जनावर पनि थियो।
हजुर।
यो अहिले जो बाटो बनेको छ यो बाटो बन्ने लायक त्यो जमानामा कहाँ थियो र। यो खेतीहरू जो अहिले तपाईँले देख्नुहुन्छ यो खेतीहरू पनि थिएन, पुरै दलदल थियो, पुरै झाडी जङ्गल इखरा इखरा भन्थ्यो के अरे।
यो चर्च त बनाएको।
अब हामीले सानोदेखि सुनेको इखराको जङ्गलहरू दलदलहरू अलिकता जग्गा दिनभरिमा कोदालीले खेती गर्दा पनि अलिकता जग्गा कोट्याएर बडा मुस्किलले 5-6 कदम मात्रै धान रोप्ने धान हुने जग्गा गराउँथ्यो।
त्यस्तो जमाना थियो यो।
अच्छा, हाम्रो पुर्खाहरू हिजो अस्ति म सकलपुर पनि गएको थिएँ, एकदम दुर्गम क्षेत्रमा उनीहरू बसोबास गर्छ। जस्तै यो पनि अब सिलचरबाट भन्दाखेरि चाहिँ सिलचरको अब यता पुग्नु नै 2 घन्टा लाग्छ। पहिला त बाटो पनि थिएन, अहिले भर्खर भर्खर बाटो आयो। तपाईँले भन्नुभयो ट्रेनहरूको त सुविधा थिएन। मैले 2 दशकको अगाडि त ट्रेनको सुविधा आउँदा म यता बाह्र मतलब जन्तीमा आउँदाखेरि त थियो। हाम्रो पुर्खाहरू चाहिँ किन यस्तो दुर्गम गाउँभित्र जङ्गलमा बस्ने उनको जुन चलन रहेछ त्यो जमानामा?
अब त्यो जमानामा अब भनौँ त भने हिजोआजको सोचाइको अनुसार अरू देखेको अनुसार हामीले जो देखेर आएछौँ त्यसको अनुसार त अब त्यही हो। अब जो जङ्गलघाट भएको जग्गा, डाँडाभाटा भएको जग्गा और यस्तो जीव जन्तु पालेर बस्ने जग्गा, अलिक एकान्त शान्त जग्गा मान्छेहरूले ज्यादातर त्यस्तै चोइस गर्थे जस्तो लाग्थ्यो मलाई। किनभने यो घुइँचो भन्ने के भन्ने मान्छेहरूको लागि अलिक फेरि अब पहिला जमानाको मान्छेहरू टाउनको मान्छेहरू अलिक सहरको मान्छेहरूलाई एकदम टाठो बाटो, यिनीहरू त बहुत चतुर हुन्छ, यिनीहरू त बहुत एकदम टाठो बाटो चोर हुन्छ, त्यस्तो पनि सोच्नुहुन्थ्यो होइन। आज जस्तो कि अहिले पनि हामीले सोच्छौँ गाउँघरको मान्छेहरू त अलिक लाटो हुनुहुन्छ, अलिक सिधा सादाहरू हुन्छ भनेर। तर टाउनमा त फेरि त्यस्तो सोचाइ नै छैन, आजकलको मान्छेले त त्यस्तो सोच्नेको त कुरै छैन।
हुनु त अहिले तर यो फेरि समय बदलिँदैछ। हेर्नुहोस् के भन्दाखेरि चाहिँ अब हामी पनि सहरमा हुर्के, तर हाम्रो अहिले चाहिँ खिचाउ चाहिँ गाउँतिर लाग्दैछ। किन भन्दा गाउँको हावापानी स्वस्थ छ। अहिले उहाँ हेर्नु सहरतिर के छ भन्दाखेरि चाहिँ मान्छे जनसङ्ख्या ज्यादा भएर गाडी घोडा ज्यादा भएर चाहिँ हावापानी उहाँको एकदम नराम्रो भइरहेको छ। त्यस कारणले हाम्रो अहिले पनि अहिलेको युवा पुस्ताहरूले पनि सोच्छ कि गाउँघरमा गएर चाहिँ अब एउटा घर गृहस्थी बनाऊँ भनेर त्यो पनि सोच विचार छ। र अझ एउटा कुरा हामीले देख्नु पाएको हाम्रो पुर्खाहरू कुनै पनि दुर्गम क्षेत्रमा जाओस् तर उहाँहरूले शिक्षालाई चाहिँ प्राथमिकता दिएको छ। जब मैले यहाँ पनि देख्नु पाएँ उहाँहरूले पनि एउटा स्कुलको निर्माण गर्नुभएको थियो। के भन्नुहुन्छ त्यो?
यो शिक्षाको निर्माणपछि उसको बादमा यो हिजोआज मान्छेहरूको जो अलिक सोचदार मान्छेहरू छ उनीहरूको भावनाप्रति जब यो गाउँघर उनीहरूलाई अलिक मनपर्दो लाग्न थाल्यो त्यसको मतलब सिधै छ हिजोआजको हावापानीहरू अलिक उतै नै छ। जस्तो टाउन एरियामा तपाईँको कोही भी चिजको सुविधा सबै छ, तर यति हो कि आफ्नो स्वास्थ्यको लागि चाहिँ राम्रो छैन। त्यहाँ स्वास्थ्यको लागि राम्रो छैन भन्ने असली कुरो चाहिँ के हो, त्यहाँ अब हामीले त यहाँ पुरै पुरै पहाडदेखि निस्किएको यो जमिनको भित्रदेखि निस्किएको पलाएको पानी पिउँछु, वहाँ त पुरै त्यहाँ खोला नालामा कहाँ कहाँदेखि बगेर आएको पानी त्यस्तो पिउनुपर्छ।
हजुर
उसको बादमा त्यो जो सरकारी सप्लाईहरू हुन्छ त्यो पनि नाम मात्रै हो के अरे सप्लाई, आखिरी त्यो पनि कति प्रकारको रोग हुन्छ, के के हुन्छ, कीटाणु सिटाणु भन्ने कुरोहरू रह्यो। तपाईँको फेरि पुरानो मान्छेहरूको आगेको सोचाइ त्यो त अचलको मान्छेले पनि सोच्नु त सोच्छ, तर अचलको मान्छेहरूले चाहिँ यति हो कि आफ्नो परिवार आफ्नो जनसभाको लागि चाहिँ सोच्दैन, आफ्नो परिवार र आफ्नोको माथि मात्रै सोच्छ ज्यादा।
हजुर
कारण यो छ कि पुरानोको मान्छेको लम्बा सोचाइ चाहिँ यो छ कि आउनेवाला हाम्रो सन्तानहरू, आउनेवाला हाम्रो यो गाउँको मान्छेहरू अलिक यताउता राम्रो होस्, उनीहरूको लागि हर चिजको अलिक सुविधा होस्, उनीहरू पनि टाउनमा बस्नेहरू जस्तो अलिक टाठो बाठो होस्, टाउनमा बसेर कमाउने खानेहरू जस्तो होस्।
हजुर
उनीहरूको सोचाइ विचार चाहिँ यस्तो हुनु कारणले जस्तो हाम्रो बाजेको नाममा अहिले यहाँ स्कुल हुनुहुन्छ, स्कुल खोल्नुभयो उनले, उनको नाममा उनले आफ्नो तर्फबाट जग्गा सग्गा पनि दिएको हो र अहिले यहाँ स्कुल चलिरहेछ। यहाँको मान्छे पनि अहिले तकरिबन सोच्यो भने टाउनको मान्छे जस्तै टाठो बाठो पनि भइराखेको छ, पढ्नु लेख्नु पाएर उनीहरूलाई अलिक दिन दुनियाँको अलिक चालो मालो पनि थाहा हुन्छ। पढाइले गर्दाखेरि आफूमाथि अलिक हौसला पनि आउँछ, एक प्रकारले भनौँ साहस पनि आउँछ कि साला मैले अरू केही नजाने पनि यसको नाम लेख्नु जान्दैछु, यस्तो पढ्नु जान्दैछु भन्ने अलिक मान्छेलाई साहस हौसला पनि आउँछ नि त। अब पहिला हाम्रो जमानामा त तपाईँको भनौँ भने के भन्ने, अब औँठा छापहरूलाई नि भर्ती गर्थ्यो।
हजुर
त्यो जमानामा औँठा छापहरू पनि भर्ती गरेर पहिला जमाना त भर्ती पनि त्यही टाइपकै हुन्थ्यो। लेखपढवालालाई उति साह्रो भर्ती गर्नु नखोजेर खास गरेर हाम्रो जिडी ट्रेडमा चाहिँ त्यही हो।
हजुर
अब किनभने जो अनपढ हुन्छ त्यसलाई दिन दुनियाँको मेरो विचारमा हिजोआजको सोचाइको अनुसार अलिक अनपढ हुनु कारणले बिचराहरू अलिक अज्ञानी हुन्थे यताउता, त्यस्तो म चाहिँ अलिक मूर्ख टाइपको हुन्थ्यो।
हजुर हजुर
र आफ्नो सिनियरले आफ्नो ठुलो मान्छेले अब जो भनेको त्यो मान्नु चाहिँ तिनीहरूको पहिला धर्म र कर्तव्य थियो।
अच्छा
र र त्यही भएर पहिलाको मान्छेहरूले लडाइँ पनि खुब लड्यो और जित्नु पनि जित्यो। तर अब त्यो पहिल्यैदेखि अब आफ्नो गोर्खालीको खुनमा रहेर आएको चिज त कसले उ त्यो गर्नु सक्छ र? अब झोँक उठ्यो भने त सबैले त्यही गर्ने नै हो। तर जति अरू जातले गर्नुभन्दा हाम्रो गोर्खालीहरूको झोँक चाहिँ अलिक अर्कै टाइपको छ क्या तपाईँको।
हजुर,
भन्यो भने अब अचलको सोचाइको मान्छेको अनुसार चाहिँ अलिक मिल्दैन, तर सोच्ने गहिरो तालले सोच्दै गयो भने तर त्यो कुरा चाहिँ निकै गहिरो और निकै सोचाइमा बहुतै अन्तर छ।
मिल्दैन।
त्यो हो कुरा।
एकदम एकदम सठिक कुरा भन्नुभयो कि सोच विचारमा अन्तरता आएको, भिन्नता आएको छ। अझ एउटा कुरा जस्तो कि यहाँ सुरुमा तपाईँको जिजुबाजे, तपाईँको बाजे आउनुभएको थियो, त्यसको पछि चाहिँ परिवारहरू बढ्दै गए, त जम्मा त्यो बेलामा चाहिँ कति घर थियो?
त्यो बेलामा अब मैले देखेको अनुसार, मैले सुनेको त थिएन, देखेकै भनौँ।
हजुर
अब त्यही हो, बाजे एउटा हुनुहुन्थ्यो सबभन्दा फर्स्टमा।
हजुर
उसको नेक्स्टमा हामी सानो बाल्यकालमा आउँदाखेरि त्यही हो प्रधान बाजे हुनुहुन्थ्यो, सर्वजित भाजु भन्ने, उनको नाम सर्वजित भाजु थियो।
हजुर हजुर
उनको पनि दुईवटा छोरा दुईवटा छोरी थियो।
हजुर
हुनु त अचल पनि कहाँ कहाँ छ के के छ उति साह्रो मलाई थाहा पनि छैन।
हजुर
तर उनको नेक्स्ट फ्लोरमा फेरि यहाँ आएर बस्नुभएको एउटा छेत्री जातको पनि थियो।
हजुर
उनी पनि अलिक आएर यहाँ 2-4 साल बसेको हो।
हजुर
उनको द्वारा हामीले पनि एउटा गाई किनेका थियौँ, जसको नाम त्यो गाईको नाम अझै पनि थाहा छ मलाई, पुवाली भन्थ्यो।
हजुर पुवाली।
पुवाली भन्ने त्यो गाई थियो, एकदम दुधला गाई थियो। हामी त बालक थियौँ के अरे, त्यो गाईलाई घाँस काटेर ल्याउँदा यताउता त्यसलाई बाँध्दा के गर्दा अलिक याद रहन्छ त्यो चाहिँ।
हजुर हजुर
त्यसको नेक्स्टमा फेरि एउटा कामी भन्ने थियो, नाम त उति साह्रो थाहा छैन। ऊ कामीहरू पनि यहाँ आएर निकै साल बस्नुभएको थियो।
हजुर
उसको नेक्स्टमा फेरि अरू पनि एक दुई घर, मतलब 6 आसाम राइफलको अझै एक दुईजना आएर बस्नु भएको थियो यहाँ।
अच्छा
त म पनि फौजमा थिएँ के अरे, त्यहाँदेखि पछि भर्ती भएर फौजमा गएको थिएँ। यहाँ छुट्टी आएर यहाँ आफ्नो सन्तानहरूलाई, जानुहरूलाई, बाजेहरूलाई, आफ्नो छेमा काका मामाहरूलाई भेट्नु आउँदाखेरि उनीहरूलाई पनि देख्थेँ, उनीहरूको घरलाई पनि देख्थेँ।
अच्छा।
उनीहरूसँग नि यसो एक दुईवटा कुरा हुन्थ्यो के अरे। अब हामी त अब लैरो जमानामा, त्यो जमानामा हाम्रो उमेरै लैरो टाइपको थियो, उति साह्रो मतलब दिन दुनियाँको कोही मतलब राख्दैन थियो, अब आफ्नो तालमा हिँड्थ्यो के अरे।
त त्यसको मतलब यहाँ चाहिँ नि बुद्धनगरमा त्यो बेलामा चाहिँ तपाईँहरूको बेलामा हाम्रो गोर्खामा जतिवटा महान जनजाति छ त्यो सब महान जनजातिहरू थियो। खस पनि हुनुहुन्थ्यो, दमाईहरू पनि थियो होइन, मगरहरू थियो, त्यो अब तपाईँले भनेको अनुसार। र अहिले चाहिँ नि अब त्यो बेलामा अब जति परिवार पनि भन्नुभयो 20-25 होइन, त अहिले चाहिँ नि परिवार बढेको छ न कम छ, कमै छ?
अहिले चाहिँ त्यो जमानाको हेर्नुअनुसार त अहिले परिवार बढेको छ, आफ्नो सन्तान पनि बढेको छ, अरू अरू पनि आएर यहाँ बसोबास गर्नुभएको छ पहिल्यैदेखि नै।
अच्छा हजुर हजुर
आजभन्दा उनीहरू पनि 30-40 साल पहिलेदेखि आएर बसेकोहरू पनि छन्। तर यति हो कि अहिले अब सबै आफ्नो आफ्नो धन्दा, आफ्नो आफ्नो नोकरी गर्नुलाई त हिँड्नै पऱ्यो, बाटो खोला यताउता पन्साउँदै। र त्यही भएर अहिले यहाँ घरमा चाहिँ उनीहरूको धर्मपत्नीहरू, उनीहरूको बुढाबुढी, आमैहरू, बाबैहरू उनीहरू हुन्छ। जति मतलब जवान भइसक्यो, कोही पढेर नोकरी गर्दैछ, कोही चाहिँ पढ्दैछ, कोही कता छ, त्यही हो। जनसङ्ख्या त अहिले तपाईँको तकरिबन भन्नु गयो भने
गोर्खाली
गोर्खाली मात्रै भन्नु गयो भने अहिले यहाँ तपाईँको हाम्रो घर मात्रै हिसाब गऱ्यो भने तपाईँको अहिले 8 घर यहाँ हुनुहुन्छ।
8 घर।
8 घर जति, अरू 2-3 घर त उता सरेर उता मोदी बस्ती भन्नेमा बसेको छ, 2-3 घर चाहिँ।
अच्छा
उसको बादमा जनसङ्ख्यामा चाहिँ तकरिबन जनसङ्ख्यामा 100, 150 त पार गर्छ होला यसो हिसाब गऱ्यो भने।
अच्छा अच्छा
नानीहरू यताउताहरू आफ्नो यताउता पुरा साइनो लगायो भने 150 जति पार गर्छ। तर अहिलेको हालमा चाहिँ उपस्थित चाहिँ यहाँ कोही हुन्न क्या।
अच्छा,
अब चाडबाड आउँदैछ, चाडबाडमा चाहिँ आउलान्।
फेरि भेला हुन्छ।
हजुर
त अन्तमा चाहिँ नि यो कुराको समस्त कुराको विवरण अगर गर्नु चाहेपछि मैले चाहिँ यो बुझ्नु पाइन्छ कि यो गाउँ पनि हाम्रो पुर्खौहरू जो रिटायर्ड आसाम राइफलको जवानहरूले चाहिँ यो गाउँलाई बसोबास गराएको।
हजुर हजुर, त्यो पक्का कुरा हो। किनभने हाम्रो बाबा पनि बाबा भन्दा नि सिनियर त बाजे हुन्।
हजुर
बाजे पनि उही ब्रिटिसको जमानाको हुन् के अरे, ऊ पनि मेरो ख्यालमा ब्रिटिस जमानामै पेन्सन आएको हुन् कि के हो त्यो त उति थाहा छैन मलाई।
हजुर
र बाबा पनि ब्रिटिस जमानामै भर्ती भएका हुन्। उनी 1944मा भर्ती भएका, सेकेन्ड वर्ल्ड वार पनि लडेको हुन् बाबाले।
हजुर
यहाँदेखि त बर्मा कता कता गएर उनी लडेको हुन्। उसको बादमा फेरि बाबाको त्यो मेडल अहिले पनि मसँग राखेको छु मैले, त्यो वारको मेडल।
अच्छा अच्छा। र र सुन्नुभयो होला दर्शकवृन्दहरू, उहाँ चाहिँ नि 44 वर्ष फौजमा सेनामा काम गरेको, 24 आसाम राइफल्सको उहाँ रिटायर्ड सुबेदार जित बहादुर राणा हुन्थ्यो। उहाँको पुर्खौले जिजु बाजेले चाहिँ नि यो समस्त बुद्ध नगर गाउँको एउटा गाउँ बसाएको भनौँ। उहाँहरूको बाजेको जो उहाँ कुरा भन्नुभयो, बाजे चाहिँ नि ब्रिटिसको अधीनमा बसेको, ब्रिटिसको अधीनको समयको मान्छेहरू हो, जो समस्त यता 9-10 वटा घर परिवार जो बसेको थियो। त्यो बेलामा अब उहाँले भन्नुभयो यी बाघ भालुहरू त देखिन्थ्यो, हरिण अरू जानवरहरू पनि देखिन्थ्यो। त्यस्तो ठाउँमा पनि आएर हाम्रो गोर्खाली पुर्खौहरू आएर बसोबास गर्यो। लगायत शिक्षालाई पनि प्राथमिकता दिएर चाहिँ नि शिक्षाको उनीहरूले स्कुलमा अहिले झन् नानी केटाकेटीहरू पढिन्छ, त्यहाँसम्म उहाँहरूको सोच विचार गएको थियो। त धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि। र अन्तमा के भन्नुहुन्छ?
अन्तमा के भन्ने, अब त्यही हो, जो कुराहरू मैले भने त्यसकै अनुसार अगर अहिलेको अलिक बुढोपाका भएकोले सोचेर गरिदिनु भयो भने और आफ्नो रहेको सन्तानहरूलाई आफ्नो जहान परिवारलाई सबै अहिलेदेखि त्यस्तै गाइड गर्दै गयो भने सबैको आफ्नो जनसन्तानहरू आफ्नो गोर्खा जातिको भनौँ भने अब के भन्ने, आफ्नो आफ्नो त्यही हो, एउटा गाना जस्तो भन्छ यो नेपाली शिरो उचाली भन्दै हो, त्यस्तो गाना जस्तै अलिक आफूले शिरो उचाले गरेर हिँड्नु पाओस् हैन, हिँड्ने सक्ने गरोस्। और जहाँ तक भइसक्यो भने अर्काको अधीनमा उति नबसेर आफूले अर्कालाई आफ्नो अधीनमा राखेर कमान्ड कन्ट्रोल गर्नु सकोस् हैन। र त्यति तक्क भइदिए पनि और आफ्नो ज्ञान चाहिँ भइसक्यो भने सबै आफ्नोभन्दा जुनियरहरूलाई यसो सम्झाइ बुझाइ गरेर, बेसक घरमा त रात दिनको सबैको तोत्तो र मोमो भइरहन्छ, तर त्यही पनि उनीहरूलाई राम्रो त मुखले सम्झाएर राम्रो हल्का तालले सम्झाएर भनिदियो भने हो सके आउनेवाला जेनेरेसनमा आउनेवाला आफ्नै सन्तानमा पनि कोही त्यस्तो निक्लेला, अझै तिनीहरूले पनि अझै बढाउँदै लोग्ला भन्ने कुरा त्यो चाहिँ मेरो सबै दर्शकहरूलाई मेरो त्यति चाहिँ बिन्ती छ हजुरहरूलाई।
ल, धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि।